नराम्रो अर्कै तरिकाले भन्नुहुन्थ्यो। तर योपालि चाहिँ अलिकति पर्सनली कुराहरूमा चाहिँ मैले भने नि, कुन कुराले चाहिँ मलाई एकदमै नराम्रो लागेको भने जुन कुरा भ्युजको लागि गरिरहेछ, जे पनि त गरेको होइन। अब अनि अर्को कुरा
भ्युजको लागि त हो, तर जे पनि गरेको भन्नाले कि त्यस्तो अब भनौँ न त्यही अलिकति अपाचे अलिकति रफ वर्डहरू छ होला।
होइन, त्यो गरेर भ्युज कमाउँछु भनेर नि गरेको थिएन।
अलिकति त्यो पनि छ होला, तर अरू चाहिँ होइन।
अब त्यो मेरो एउटा स्वभाव थियो होला, एउटा नेचर थियो होला, जुन मैले अब बदल्ने कोसिस गरे हो। तर नेचर त कसरी बदलिन्छ, बदलिँदैन। तर पनि नदेखाउने ठाउँमा चाहिँ नेचर बदलिन सक्दैन।
एकदमै हेबिट चेन्ज हुन सक्छ, नेचर बदल्नुपर्छ, होइन भनेर नबस्ने काम गर्नु पनि हुँदैन।
अर्को एकदम मनमा लागेको चाहिँ त्यही, अब मैले कसैलाई पनि भ्युजको लागि युज गर्नुपर्छ जस्तो पनि लाग्दैन। युज गरेको पनि मलाई त्यो थाहा पनि छैन। त्यो थाहा नभएको कुरालाई त्यति मलाई एकदम गहिरो चोट परे हो, एउटा विदेशीलाई युज गरिरहेछ भन्ने कुराले। अब त्यो कुराहरू छोडिदिउँ, अब मलाई चोट पर्यो नभएको कुरा।
त्यो हामी त्यो फ्यामिली हुन्छ नि, परिवार त त्यो युट्युब
त्यो कुरा किन गर्नुभयो त्यो?
होइन
नभए पनि हामी त एउटा इन्भल्भ हुनुपर्छ।
होइन, अब अनि मैले के रियलाइज पनि गरेँ भने अब त्यो अब के भन्ने, उसको अब परिवारहरू होला, उहाँ टेन्सन पनि होला, कति अब नराम्रो म्यासेजहरू पनि उसलाई अब गर्यो होला, कमेन्ट गर्यो होला होइन, उसको पक्षमा पनि बोल्यो होला, मेरो पक्षमा पनि बोल्यो होला। अनि उसको आमा बुवालाई होइन, आमा बुवालाई पनि अब हामीलाई पनि टेन्सन हुन्छ, त्यस्तै उहाँहरूलाई पनि भयो होला।
बोल्नुभयो होला।
सो यदि कहीँ कतैबाट भिडियो
त्यति बेला चाहिँ उहाँ त्यति बेला चाहिँ दुवैजनाले एकदम मजाले कि एउटा आमा एउटा भनौँ न त्यो मिस्टेकलाई एउटा रियलाइज गर्न सक्नुपर्छ।
होइन
त्यो बाबुले पनि एउटा अब मैले बच्चा पछि जे जे गरे पनि जसोसुकै गरे पनि त्यो बाबु आमालाई त्यो इन्भल्भ गर्नु हुँदैन कि त्यसरी होइन।
अनि यहीँबाट हृदयदेखि नै क्षमा चाहन्छु म। त्यही त, त्यस्तो नगर्नु होला। तैपनि मैले भने नि
के गर्ने एकदम सही एउटा टार्गेट राखे पनि एउटा पोइन्टमा अब एउटा सत्य तथ्य बुझेर राख्नुपर्छ। तर त्यत्तिकै नबुझिकन अब छोराको कारणले आमालाई, आमाको कारणले छोरालाई चाहिँ छुनु हुँदैन। जुन औँलामा के अरे चोट लाग्यो त्यो औँलालाई नै दुख्नुपर्छ, त्यही औँला नै झर्नुपर्छ। तर यो एउटा औँला दुख्यो भनेर सबै औँला काटेर चाहिँ फाल्नु हुँदैन।
अब धेरै मैले बुझ्छु कति टेन्सन भयो होला उहाँको फ्यामिली, उहाँको आफन्तजनहरूमा।
त्यस्तो
सो अब त्यही हो, हामीलाई पनि भएको थियो, त्यो कुरा तपाईँहरूले पनि बुझ्नुपर्छ।
त्यस्तै गरेर हामीलाई पनि भएको थियो आमाहरूलाई छुँदा जस्तो।
अनि त्यही हो, म त्यति साह्रो गलत मान्छे पनि हो जस्तो लाग्दैन। हुन त आफैले आफ्नो आफ्नो मूल्याङ्कन त गर्ने होइन, तर पनि म त्यति साह्रो घिनलाग्दो हरकत गर्ने मान्छे पनि होइन। तर त्यस्तो बनाइदिनु भयो, एउटा रोस्ट गर्ने क्रममा चाहिँ मेरो त्यो एउटा इमेज त्यसरी छरपष्ट गराइदिनु भयो एउटा सानो भिडियोलाई होइन, सानो भिडियोलाई लिएर त्यो त्यही पनि बासी भिडियो, कहिलेको भिडियोलाई खोज तलास गरेर ल्याएर मैले भने नि।
अब चाहिँ तिमीले नगर, उहाँले जति गरे पनि तिमीले नगर अब एकदम।
अनि त्यस्तै खोज्न थाल्ने भने त यहाँ त कसको के के भेटिन्छ भेटिन्छ नि, त्यस्तो कुरा गर्नुहुन्छ भने होइन। तर पनि एउटा रोस्ट हामीलाई पनि थाहा छ, रोस्ट गर्नु आफ्नो ठाउँमा ठिक होला, तर तरिका होला, तर कस्तो तरिकाले गर्ने, कसलाई एट्याक गर्ने, कुन कुराले एट्याक, त्यो चाहिँ एकदम विचार पुऱ्याउनु पर्ने थियो। नत्र त न म चिन्ने मान्छे उसलाई न के न के, अब यत्तिकै यति साह्रो हङ्गामा भयो। तर पनि त्यही हो, मलाई चाहिँ त्यही हो, म चाहिँ क्षमा चाहिँ कसलाई चाहन्छु भने उहाँको उसको अगाडि चाहिँ होइन, तर उसको आमा बुवालाई चाहिँ सायद है मलाई लाग्छ कहीँ कतै होइन नराम्रो लाग्यो होला, छोराको बारेमा यस्तो आयो, हामीले यस्तो गराइदिउँ भनेर पुग्यो होला समाचार होइन, उसले आफूले पनि भनिरहेको थियो।
आमा बुवालाई के भन्नेछौ त?
अनि त्यसको लागि चाहिँ हामी पनि माफी चाहन्छौँ। म चाहिँ उसको आमा बुवालाई चाहिँ भन्न खोजेको हो, कहीँ कतै गल्ती मन दुखाइदियो भने चाहिँ हामी चक्लेट।
हेर्ने भ्युवर्सहरू हाम्रो शुभचिन्तकहरूलाई पनि हामीले मनैदेखि माफी माग्न चाहन्छौँ, किनकि यो कुराले एउटा राम्रो राम्रो कुराहरू हेर्छु भन्दाखेरि यस्तो एउटा भनौँ न कति एउटा के कस्तो खालको एउटा भनौँ न के भन्छ त्यसलाई डिस्कस खालको हेर्न होइन पुग्नुभयो एकदम। अब तपाईँहरूलाई दिमाग अलिकति उस भयो नि त, आउट भयो, त्यसको लागि पनि हामी सरी, अबदेखि गर्दैनौँ।
हेलो एन्ड नमस्ते सबैजनालाई। के भन्ने, लाइफ तनावै तनाव छ। तनावको बावजुद पनि अब कामबाट नि काम पनि त्यस्तै तनाव, अनि यो सोसियल मिडियाको छुट्टै तनाव, स्ट्रेसै स्ट्रेस भइरहेको थियो। अनि घर आएर भात पकाउने खासै जाँगर नभएर चाउचाउ साउचाउ खाएर यसो सुत्न लाग्यो। सुत्दाखेरि सुत्न लाग्यो, मेरो दाइ चाहिँ बाहिर बस्छ, दाइ पनि बाहिर बस्छ। अनि दाइले चाहिँ मलाई भाइ तैँले डोनाको भिडियो हेरिस्, मैले भर्खरै हेरेँ, एकचोटि तैँले नि हेर्न भन्यो। अनि त्यसपछि मैले हाम्रो डोना ब्रदरको भिडियो हेरेँ। अनि त्यसपछि त्यसमा चाहिँ नि मम्मीले चाहिँ एकदम हात जोडेर सरी भन्नुभएको रहेछ। त्यसको लागि चाहिँ मम्मी तपाईँको लागि त मबाट पनि होइन, म पनि हजुरलाई चाहिँ सरी भन्न चाहन्छु।
अनि जस अब मैले जुन उठाउन खोजेको थिएँ त्यो कुरा अब मैले अलिकति एक्सप्रेस गर्दाखेरि चाहिँ म अलिकति एग्रेसिभ वेमा आएर बोल्दाखेरि चाहिँ हजुरको मन दुखाउन पुगेँ होइन। त्यसको लागि चाहिँ म पनि एकदमै भित्री मनबाट नै सरी भन्न चाहन्छु होइन। अनि जस आमा त आमै हो नि, जसको आमा भए पनि होइन, आमा यो संसारको सबै भिडियो पनि कति धेरै कमेन्टहरू के आउँछ, मैले त्यही भएर कसैको रियाक्टै गर्दिनँ कि त्यो रिप्लाई दिएर त्योसँग जोरी खोजेर म बस्दै बस्दिनँ। तर पर्सनली रूपमा मेरो फ्यामिलीलाई म्यासेज गर्दै, मेरो वाइफलाई म्यासेज गर्दै, मलाई कति धेरै टिकटकमा मात्रै मेरो 200 वटा कि कतिवटा त मलाई मार्छु र काट्छु, जहाँ भेट्यो त्यही काट्छु तँलाई, त काममा जाने आउने बेला विचार गर है, मलाई थाहा छ तेरो बाटो भन्ने। अनि हुन्छ नि त्यो कति हो कति हो कि त्यस्तो त। अनि उसको मेरो वाइफको चाहिँ फेक एकाउन्ट बनाएर उसकै प्रोफाइल राखेर अनि ब्याकग्राउन्ड म्युजिकमा चाहिँ यस्तो छाडा शब्दहरू राखेर उसको भिडियो राखिदिने, अनि मेरो यताबाट टिकटकको भिडियो तानेर उसको भिडियो राखिदिने, अनि हामी दुईजना नाचेको भिडियोहरूमा अर्को त्यस्तै छाडा वर्डहरू राखेर फेक आइडी बनाएर चाहिँ नि पोस्ट गर्ने, अनि तँलाई त म छोड्दिनँ, जति गरे पनि छोड्दिनँ भन्ने, अनि त्यस्तो थ्रेटहरू के कति हो कति आयो होइन। यो बिचमा, यो 2-3 को बिचमा चाहिँ अति नै आयो। अनि जे होस् हामीलाई चाहिँ जे होस् मेन्टली चाहिँ एकदमै धेरै प्रेसर भयो कि, एकदमै धेरै प्रेसर होइन। मलाई चाहिँ त्यो कमेन्टमा आउने प्रेसर, मलाई कमेन्टमा आउने गाली मैले अघि नै भनेँ होइन, मलाई केही पनि बाल लाग्दैन। त्यो कमेन्टमा त्यो मान्छेले एकछिन भडास निकाल्न पाउँछ कि एउटा व्यक्तिगत पर्टिकुलर मान्छेलाई चाहिँ सपोर्ट गर्न मिल्छ होइन, तर पर्सनली म्यासेजमा आएर चाहिँ होइन। अनि त्यही एउटा कुरा, एउटा के चाहिँ सिक्न सकिन्छ, म चाहिँ एउटा के चाहिँ रिक्वेस्ट गर्न चाहन्छु भने होइन, कोही मान्छे मन पर्दैन भने ठिक छ, त्यो मान्छेको कुनै भिडियोमा गएर कमेन्ट गर्नुहोस् होइन, सकभर त अलिकति सोचेर गर्नु, होइन भने चाहिँ नि कसलाई पनि त्यो कमेन्ट गरिसकेपछि फेरि त्यो मान्छेलाई म्यासेज गरेर नै तपाईँले त्यही गाली फेरि कमेन्ट सेक्सन त्यो म्यासेजमा गएर त्यो मान्छेलाई अलिकति धेरै नै हुन्छ नि, अलि धेरै पर्सनल हुन्छ नि, त्यो पर्सनली एट्याक गरेर जस्तो नि अलि धेरै नै त्यो थ्रेट टाइपको म्यासेजहरू चाहिँ प्लिज कसैलाई पनि नगरिदिनु होइन।